मान्छे कसरी चिन्ने भन्नेमा के कोही मान्छे भेट भयो होइन, सुरुमा एकदमै राम्रो भन्छ के, बाफ्रे भनेर होइन, ओहो तपाईँ जस्तो त भनेको जस्तो हुन्छ कि आफ्नो कुरा आफूले भनेको भनिन्छ भइन्जेलसम्म। अनि त्यसपछि आफूले भनेको हुन छोडेपछि ए तँलाई त्यस्तो ठानेको थिएँ भनेर जस्तो गरेर चाहिँ नि आफूले भनेको जस्तो नभएपछि भइरहेको हुन्छ है। अब सङ्गत गरेपछि थाहा हुन्छ नि को मान्छे कस्तो छ भनेर। अनि तपाईँले अचानक रूपमा अब त्यो मान्छेसँग टाढा हुनुभयो के भयो होइन, सकियो। तर पछि अर्को सोझो मान्छे अर्को मान्छेलाई चाहिँ उसले फेरि आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेको देख्नुहुन्छ है। अर्को मान्छेलाई चाहिँ नि फेरि अब भन्न पनि के भन्ने है, सुरुमा भेट्दाखेरि ए यो मान्छेसँग विचार गर है भन्ने कुरो पनि भन्नलाई पनि गाह्रो है। यो मैले कति समयमा चाहिँ अब कोही मान्छेको कस्तो कस्तो खालको व्यक्तित्व चिनिन्छ नि, अनि मान्छेसँग सतर्क रहु है, सबै कुरा भनेको नपत्याउ है, यस्तो पनि गर्ला है भनेर भन्न। तर यो मान्छेको तिमीलाई थाहा छ कि व्यक्तित्व के भनिदिन्छ त्यो मान्छेलाई भने, यो मान्छेको उ नगर है, यो मान्छेले त भर्खर भर्खरको मान्छेहरूलाई अथवा यस्तोलाई यस्तो गर्छ, अथवा यो मान्छेको चाहिँ नि हेर्दाखेरि यस्तो भए पनि भित्र चाहिँ यस्तो छ भनेर एकदम नराम्रो कुरा तपाईँको बारेमा फिजाइराख्ने कि है। लागु पदार्थ होस्, केटा खेलाउन होस्, केटी खेलाउन होस् भने जस्तो के हुन्छ नि, यस्तै खालको के यस्तरी म्यानुपुलेट गरेर त्यो अर्को मान्छेबाट फाइदा उठाउनलाई गरिरहेको हुन्छ। अब म कतिमा परिरहेको हुन्छ, अब डिरेक्टली भन्नु नि आफ्नो आफैले थाहा पाउनु भनेर छोड्नु, कति समयमा बचाउँछु भन्दा भन्दा पनि बचाउनु सकिँदैन कि, आफै थाहा पाउनु बिचरा कठै भनेर अब के भन्ने कुनै बेला बिचरा भनेर भन्यो भने पनि त्यो अर्को मान्छेले यसरी जालमा फसाएको हुन्छ कि तिमी उल्टो नराम्रो बन्छौ, अनि त्यो अर्को मान्छेले हानि गर्ला भनेर पनि डर हुन्छ फेरि अर्को कुरा होइन। यो एकदमै कोही मान्छेले आएर तपाईँलाई अर्को मान्छेको नराम्रो भनिरहेको छ होइन, कोही मान्छेको बारेमा चाहिँ नि यस्तो हो अनि यस्तो हो भनेर तपाईँले जे कुरालाई नराम्रो मान्नुहुन्छ अथवा ठिक मान्नुहुन्न त्यो कुरामा नै लिएर आएर यो मान्छे यस्तो यस्तो हो भनेर भनिरहेको छ भने चाहिँ त्यस्तो मान्छेहरूसँग चाहिँ सतर्क रहनु है। त्यो मान्छेहरूले चाहिँ तपाईँलाई अर्काको मान्छेको बारेमा कुरा काटेको छ होइन, कुरा काटेको जस्तो लाग्दैन तर इन्फर्मेसन दिएको हो भनेर फेरि आफू पनि त्यही पर्न गइन्छ कि अर्को मान्छे सतर्क रह भनेर भन्दाखेरि। तर यो कस्तो कस्तो ट्रिकी छ है। तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, आफूले चिनेको मान्छे राम्रो छ, चिनेको कहिले सङ्गत गरेको मान्छे राम्रो छैन, अर्को मान्छेलाई फसाइरहेछ भने त अर्को फसिएको मान्छेलाई भन्नुहुन्छ कि भन्नुहुन्न अथवा के गर्नुहुन्छ, लेख्नु न है।